सपना भनेको यस्तो धेरै पावरफुल चिज हो कि जब हामीले कुनै पनि कुराको सपना देख्छौँ, कुनै पनि कुराको सोच बनाउँछौँ, कुनै पनि कुराको लक्ष्य तयार गरेर अगाडि बढ्छौँ भने हामी चाहिँ त्यो लक्ष्य प्राप्त गर्नको लागि, त्यो सपना पुरा गर्नको लागि चाहिँ निरन्तर प्रयासरत रहन्छौँ। यदि हामी कुनै पनि कुराको सपना नै देख्दैनौँ, कुनै पनि कुराको लक्ष्य नै तय गर्दैनौँ, कुनै पनि कुराको सोच बनाउँदैनौँ भने हामीले आफ्नो जीवनलाई चाहिँ एउटा प्यासिभ, एउटा निष्क्रिय भएर चाहिँ निदाएर बसिरहेका हुन्छौँ। त्यही भएर हामीले आफ्नो जीवनलाई सक्रिय बनाउनको लागि, सार्थक बनाउनको लागि, सबल बनाउनको लागि चाहिँ सपना देखेर एउटा लक्ष्य तय गरेर निरन्तर त्यसको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले आफ्नो लक्ष्य तय गरिसकेपछि लक्ष्य हासिल गर्नको लागि चाहिँ हैन, हामीले आफ्नो वर्तमानमा भएको अवस्थाबाट हामीले चाहिँ आफ्नो भविष्यलाई एउटा सुनिश्चित जीवन हैन, सुनिश्चित भविष्य निर्धारण गर्नको लागि चाहिँ के के कुराहरूमा चाहिँ नि सुधार गर्ने, कस्ता कस्ता आफ्ना आम्दानीमा सुधार गर्ने कि हैन, आफ्नो जीवनशैलीमा सुधार गर्ने कि के के कुराहरूलाई चाहिँ विस्तार गर्ने भन्ने कुराहरूमा चाहिँ हामीलाई चाहिँ के हुन्छ त, टेवा पुऱ्याएको हुन्छ। तर हामीले कुनै पनि कुराको चाहिँ लक्ष्य बनाउँदैनौँ, कुनै पनि कुराको सपना देख्दैनौँ भने चाहिँ हामी चाहिँ प्रयासरत रहँदैनौँ। जबसम्म हामी प्रयासरत रहँदैनौँ, जबसम्म हामी निरन्तर लागि पर्दैनौँ, तबसम्म हाम्रो एउटा सपना पुरा गर्नलाई के हुन्छ त, गाह्रो हुन्छ र हामी चाहिँ सक्रिय पनि रहन सक्दैनौँ। त्यसैले गर्दा आफ्नो जीवनलाई एउटा सक्रिय, सार्थक बनाउनको लागि चाहिँ सपना देखेर, एउटा लक्ष्य बनाएर, एउटा भविष्यको योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यदि हजुरहरू पनि आफ्नो जीवनलाई सार्थक, सबल र सक्रिय बनाउन छ भने एउटा आफ्नो चाहिँ नि योजना बनाएर चाहिँ अगाडि बढ्ने गर्नुहोस्। पक्कै पनि तपाईँको जीवन चाहिँ सार्थक हुन सक्छ। Bye bye.